तङसिङको बारेमा कुरा आयो। तुम्याहाङ तङसिङ भनेको चोया केलाइन्छ। चोया केलाएर सकेसम्म विधिवत तरिकाले गर्ने भने तल्लो पनि जोडी राख्ने, तल्लो पनि जोडी नै बनाएर नेकमा गर्ने, अनि जोडीबाट उठाएर तीन फेरा बन्ने फुर्लुङ थौङ्गा तीन फेरा चार फेरामा मार्ने कुबे चार फेरामा बुनिसके पछाडि अनि मुक्तुल त्यहाँ माटो हालिन्छ, सामसिङ फाक्वाले लोभ गरेर माटो हालिन्छ। माटो हालेपछि छोरा मान्छेको हातमा चारवटा खिप्ने बराबरको मिलाएर, छोरी मान्छेको हकमा तिनवटा खिप्ने, अनि छोरा मान्छेको हकमा चारवटा सामसिङको फक्वा चार ताला बान्ने, छोरी मान्छेको हकमा तिनवटा तिन ताला बान्ने र फुर्लुङको वरिपरि त्यही मुक्तु चिरेर वरिपरि बार्ने। बारेसके पछाडि त्यो बारेकोमा छोरी मान्छेको हकमा तिन ताला, छोरा मान्छेको हकमा चार ताला, चार फानको धागो काँचो धागोले पेर्ने। अनि त्योभित्र सिलामसाकमा खुकुरी फेजुमफेया अनि निसा तुम्याङ निसा, अनि त्यसमा एउटा पोना सिलामसाकमा हुन्छन् भने मुनिबाट थोङ्गाको मुनिबाट एउटा यस्तो सिउरेको हुन्छ टुटी, त्यो चाहिँ माथि तङसिङमा बाँधेर तल त्यसलाई बाँधेको हुनुपर्दछ। त्यसलाई मुरुम मिनासेनमा मुरुम खेपमा अर्थात् योगुमा गुजङमा तङसिङ भन्छ त्यसलाई। तङसिङहरूको हकमा यस्तै छन्। र आजभोलि के पनि गर्छन् भने छोरा मान्छेको हकमा चार ताला, छोरी मान्छेको हकमा तिन ताला खिप्ने पनि गर्दछ। तर त्यो र त्यो एउटै हुन्, त्यो तिन ताला खिपेको र तिनवटा बाँधे तिनवटा बराबरको बनाएर बाँध्ने भनेको यो एउटै हुन्। र तङसिङको बारेमा तुतु तुम्याङ याक्ला सुहाङमा तङसिङ भनेको यति नै हो। र हजुरहरूको क्वेसन के छ भने भन्न सक्नुहुन्छ।
अब त्यहाँ वाफेहरू फेजारको इसो पोनाको पनि भन्नुहोस्।
छोरी मान्छेको हकमा चाहिँ वाफेप हुन्छ है, पोना इसो त अघि भने होइन। छोरी मान्छेको हकमा वाफेप अनि पोना हुन्छ।
खुर्मी।
छोरा मान्छे वाफेप खुर्मी जे राख्दा पनि भयो।
ए वाफे नै
अनि त्यसपछि छोरा मान्छेको हकमा खुकुरी, अहिले खुकुरी यहाँ लहरै देखिन्छ, यस्तै हो खुकुरी हो, यसरी खुकुरी राख्नुपर्छ।
खुर्मी हुँदैन।
खुर्मी छोरी मान्छेको हकमा हुन्छ,
ए खुर्मी।
कचिया भए पनि हुन्छ।
कचिया, खुर्पा, कन्ठी, कोच्या यस्तो के राख्छ।
छोरी मान्छेको औजार हुनु पर्यो त्यो
यो चाहिँ अब के यो उनीहरूको हतियार राखेको कि यसको सांकेतिक अर्थ केही छ कि?
यसको त के हुन्छ, हतियार नै भन्नु पर्यो नि हजुर। माथि चौलुङमा इहु आहा भनेर हुनु पर्यो।
जस्तो त्यो चलाउने औजार क्या, छोरी मान्छेले के चलाउँछ, छोरा मान्छेले के चलाइन्छ होइन, खुकुरी प्रायः छोरा मान्छे चलाइन्छ नि, त्यही खुकुरी।
अनि
अनि छोरी मान्छेले प्रायः खुर्मीहरू त्यही
तिङदिङ नाहिङ गेजोक्पा, तिङदिङ गेजोक्पा, नाहिङ गेजोक्पा, खेमादी यङसङसा खजुम खया फेचुम खेया, सिवा फेपमा थि तेके बक्सिरो इहु भनेर वरिपरि
यसको दार्शनिक एकछिन है, एकछिन। यसको हामीले बुझेर दार्शनिक पक्षमा हेर्ने चाहिँ के भन्दाखेरि एउटा साइकोलोजिकल्ली पनि स्ट्रङ भएर नेगेटिभ इनर्जी सबै काटी पठाएर म ठिक आएँ है भनेर डराउने नै यसको चाहिँ मूल आशय हो र त्यसैको लागि प्रतीकको रूपमा देखिन्छ।
पुरै काट्ने आशय राखेको त्यो हतियार।
हामीले अध्ययन गर्दाखेरिमा त्यसरी